सम्पूर्णमा नमस्कार। 40मा 40 कसरी मिलाउने त? ल यो चाहिँ यो भिडियोको अन्तमा डिस्कसन गरौँला। सबभन्दा पहिले चाहिँ एकदम इम्पोर्टेन्ट टपिक, इक्जाममा समय कसरी म्यानेज गर्ने। धेरै साथीहरूको चाहिँ के हुन्छ भन्दाखेरि तयारी चाहिँ पुरै पुगिसकेको हुन्छ, तर 50 मिनट जुन समय छ त्यो चाहिँ पुग्दैन। इक्जाममा चाहिँ क्वेसनहरू छुट्ने अवस्था धेरै हुने भएको कारणले गर्दाखेरि मैले 1 2 3 4 5 गरेर 5वटा पोइन्ट चाहिँ पोइन्ट आउट गरेको छु। यो 5वटा पोइन्टलाई यहाँहरूले चाहिँ यदि फलोअप गर्नुभयो भने पक्कै पनि इक्जाममा समय पुग्छ। ल ध्यान दिएर हेर्नुहोला। सबभन्दा फर्स्टमा के छ भन्दाखेरि छङ्बो मुनुवाहरू धेरै पटक पढ्ने भनेको छु। जुन हाम्रो एडभान्स बुकमा राखेको छङ्बो मुनुवाहरू छ त्यसलाई चाहिँ धेरैचोटि चाहिँ पढ्ने प्रयास गर्नु पर्यो, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जो कोरियनहरू वर्डहरू छ, कोरियन वर्डहरूको पढ्ने बुझ्ने र जुन स्पिड हुन्छ तपाईँहरूको त्यो स्पिड चाहिँ बढ्न जान्छ। धेरै पढ्नुभयो भने स्पिड बढ्ने भयो, त्यो स्पिड बढ्यो भने के हुन्छ त इक्जाममा पनि चाँडो पढ्न सक्ने हुनुहुन्छ र समय बचाउन सकिन्छ। ल फर्स्ट पोइन्ट चाहिँ छङ्गो मुनुवाहरू चाहिँ धेरै पटक पढेर चाहिँ प्रयास गर्ने, प्र्याक्टिस गर्ने। अनि त्यसपछि दोस्रो नम्बर हेर्नुहोस् त, धेरैभन्दा धेरै मोक टेस्टहरू गर्ने। यो चाहिँ मेरो सबभन्दा फेभरेट पोइन्ट हो। यो चाहिँ मैले जहाँ पनि पोइन्ट आउट गरेको हुन्छु, किनभने जति धेरै तपाईँहरूले मोक टेस्ट जुन प्री टेस्ट इक्जामिनेसन जुन हुन्छ इन्स्टिट्युटहरूमा ट्याबमा चाहिँ दिइराख्नु भएको होला, इक्जाम पेपर बेस पनि हुनसक्छ, त्यो इक्जामहरू प्याटर्न अनुसारको जति चाहिँ प्र्याक्टिस गर्नुभयो त्यति चाहिँ तपाईँको कोरियन भाषा निखारिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। जति सक्नुहुन्छ इक्जामहरू दिनु पर्यो, मोक टेस्टहरू है। ल थर्ड पोइन्ट हेर्नुहोस् त, क्वेसन पढ्नुभन्दा पहिले अप्सनहरू पढेर विचार गर्ने। यदि तपाईँहरूको समय पुगिरहेको छैन भने यो 3 नम्बर पोइन्टलाई पनि विशेष गरी ध्यान दिनु पर्यो। यो गरिकन हेर्नुहोस् है, क्वेसन जस्तै के क्वेसन सोधेको छ त्यो क्वेसन पढ्नुभन्दा पहिले एन्सरमा जुन चारवटा अप्सन हुन्छ त्यो बुझे पनि नबुझे पनि एकचोटि सरर पढ्ने प्रयास गर्नुहोस्। त्यो पढिसकेपछि क्वेसनतिर जानुहोस्, जसले गर्दाखेरि केही हदसम्म समय पुग्छ भन्ने मैले आशा गरेको छु है। यो पोइन्ट बुझ्नु होला, क्वेसन पढ्नुभन्दा पहिले अप्सनहरू पढेर विचार गर्नुहोस्, ट्राई गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् त 4 नम्बर, मोक टेस्टहरू गर्दा रिडिङ लिसनिङको क्वेसनहरू फ्लिप गर्दै अभ्यास गर्ने। यो भन्न खोजेको के हो भन्दाखेरि अब जस्तै मोक टेस्टमा है, यो फाइनलको कुरा आउँदै भइरहेको छैन, तपाईँले चाहिँ पहिले नै गर्ने हो। जुन इन्स्टिट्युटमा मोक टेस्टहरू गर्नुहुन्छ होइन, प्री टेस्टहरू गर्नुहुन्छ, त्यहाँनिर चाहिँ यो अप्लाई गर्ने हो यो रुलहरू। त्यो अप्लाई गरेर तपाईँ ठ्याक्कै 50 मिनटमा चाहिँ इक्जामिनेसन सक्ने खालको भएर निखारिएर गएर फाइनल इक्जाम गर्ने हो नि त। हो त्यतिखेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1 नम्बरदेखि गरिराख्नु भएको छ, 1 2 3 4 20 21 22 23 गर्नुभएको छ भने अब के गर्नु पर्यो त 21बाट गरेर प्रयास गर्ने, पहिला लिसनिङ गरेर प्रयास गर्ने है। एउटा इक्जाममा चाहिँ 1देखि 40 गर्ने, अनि अर्को मोक टेस्टमा के गर्ने 21देखि 40 गरेर फेरि चाहिँ 1देखि गर्ने। भन्न खोजेको एउटा इक्जाममा चाहिँ रिडिङदेखि सुरु गर्ने, अनि अर्को इक्जाममा चाहिँ फेरि लिसनिङदेखि सुरु गर्ने, फेरि अर्को इक्जाममा रिडिङदेखि, फेरि अर्को इक्जाममा चाहिँ लिसनिङदेखि, यसरी चाहिँ क्वेसनहरू फ्लिप गर्दै उल्टाइ पल्टाइ गरेर चाहिँ अभ्यास गर्ने प्रयास गर्ने, जसले गर्दाखेरि तपाईँको पक्कै पनि समय पुग्न जान्छ फाइनल इक्जाममा है। फेरि पनि भन्दैछु, यो गर्ने चाहिँ कहिले हो त मोक टेस्टहरूमा हो, प्री टेस्टहरूमा, घरमै बसेर गर्दाखेरि अथवा इन्स्टिट्युटमा गर्दाखेरि। ल त्यसपछि अब एउटा दुईवटा तिनवटा चारवटा पोइन्ट तपाईँहरूले चाहिँ अपनाउनु भयो र अनि 50 मिनटमा क्वेसन सकाउन सक्ने पनि हुनुभयो, तर यो 5 नम्बरको पोइन्टलाई चाहिँ ध्यान दिनु भएन भने फेरि बिग्रिन जान्छ। यो भनेको के हो त फाइनल इक्जाममा नआत्तिएर कन्फिडेन्ट भएर इक्जाम दिनुपर्छ। जहिले पनि नआत्तिकन आफूमा विश्वास गरेर इक्जाम दिनु पर्यो। अनि एउटा मैले ब्राकेटमा राखेको छु, यो चाहिँ अब यसलाई पनि यसो बुझ्नु होला, यो चाहिँ मैले आफ्नो पर्सनल एकदम एक्सपिरियन्स अनुसार चाहिँ मैले गर्ने चाहिँ मैले कुनै ठाउँमा प्रेजेन्टेसनहरू दिँदाखेरि इक्जाम गर्दाखेरि गर्ने फलो गर्ने कुरा भएको कारणले ब्राकेटमा राखिएको छु। तपाईँहरू पनि गरी हेर्नुहोस्, नगर्दा पनि हुन्छ। यो चाहिँ सकेसम्म इक्जामभन्दा 1 घन्टा अगाडि 1 कप कफी पिएर जाने। यसले के गर्छ भन्दाखेरि कफीमा भएको जुन क्याफिन हुन्छ त्यसले चाहिँ हाम्रो बडीमा र हाम्रो माइन्डलाई चाहिँ एकछिनको लागि फ्रेस गर्ने र इनर्जी दिने काम गर्छ र जसले गर्दाखेरि केही हदसम्म चाहिँ अलिकति सहजता हुन्छ कि भनेर चाहिँ राखेको छु। यसलाई पनि फलोअप गरेर हेर्नुहोला। ल यो 5वटा पोइन्ट चाहिँ ध्यान दिने अनि यसलाई चाहिँ अप्लाई गर्ने र इक्जाममा 50 मिनटमा क्वेसन सक्ने चाहिँ गरी चाहिँ इक्जामिनेसन दिनु पर्यो है। र अनि चाहिँ सबभन्दा फर्स्टमा मैले एउटा कुरा उठाएको थिएँ, 40मा 40 कसरी मिलाउने त? 40मा 40 मिलाउनको लागि कुनै एक्स्ट्रा ट्रिकहरू छैन। मैले चाहिँ एउटा चाहिँ एमएलजिटिसी बराबर 40 भनेको छु। यो कुरा भयो भने 40 आउँछ भन्न खोजेको है, अरू केही पनि होइन। हेर्नुहोस्, एम भनेको के हो त? मिनिङ हो। एल भनेको के हो? लिसनिङ हो। मिनिङहरू राम्रो पढ्नु भएको छ, लिसनिङहरू राम्रोसँग प्र्याक्टिस गर्नु भएको छ सुनेर है। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ लिसनिङहरू कसरी प्र्याक्टिस गर्ने। अनि जी भनेको ग्रामरहरू चाहिँ ठ्याक्कै राम्रोसँग जान्नुहुन्छ। अनि टी भनेको टेस्ट। यो टेस्ट भनेको के हो त? यो मोक टेस्ट भन्न खोजेको। यो इन्स्टिट्युटहरूमा धेरैभन्दा धेरै टेस्टहरू दिनुभएको छ र लास्टमा चाहिँ तपाईँ कन्फिडेन्ट भएर चाहिँ कन्फिडेन्स छ र ढुक्क भएर एक्जामिनेसन दिनुहुन्छ भने एमएलजिटिसी को रुल अनुसार 40मा 40 मिल्न जान्छ। ल, यति चाहिँ फलोअप गरी हेर्नुहोला। धन्यवाद।